नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जहाँ पानी नै पानी छ, तर अझसम्म पनि देशका कतिपय भागमा टुकी बत्तीकै सहारा लिनुपर्ने अवस्था छ। स्वच्छ पिउने पानीका लागि सङ्घर्ष गर्नु परिरहेको छ। घना वन जङ्गल नै वन जङ्गल छ, ढलेको रुखले हाम्रो माग धान्न सक्छ, तर विदेशबाट काठ आयात गर्नु परिरहेको छ। कृषिका लागि उर्वर भूमि छ, तर तरकारी, दाल, चामलदेखि फलफुलसम्म करोड मात्रै होइन, वर्षमै खर्बौंको आयात गर्नुपर्छ। अझ आयातमै ठूलो व्यापार घाटा छ। नेताहरू देशलाई समृद्ध बनाउने, जनतालाई खुसी र सुखी बनाउने गफ चुट्छन्, तर दिनमै 3 देखि 5 हजार रोजगार बन्न नै परिवारसँग बिछोडेर देश छोडिरहेका छन्। यहाँ देश र जनताको स्वार्थभन्दा नेताहरूको स्वार्थ बढी हाबी भएको छ। देश बनाउने, जनतालाई सुखी र खुसी बनाउने भन्दा नेताहरू सत्ता, शक्ति अनि पैसाका लागि मरिहत्ते गरिरहेका छन्। पुराना जनताबाट खबरदारी गरेका नेता हुन् वा फोहोरी राजनीति सफा गर्छौं, वैकल्पिक राजनीतिको नेतृत्व गर्छौं भन्ने नयाँहरू नै सबैको ध्यान सत्तामै केन्द्रित भन्दा राजनीति फोहोरी खेल हो भन्ने तथ्य आफै सत्य बन्दैछ। देशको अर्थतन्त्र डामाडोल बन्दै गर्दा, नागरिकहरू निराश बन्दै गर्दा हजारौं हजार सहकारीबाट लाखौं लाख जनताको खर्बौं पैसा डुबेको छ। सत्ता स्वार्थको जुवारीले प्रधानमन्त्री प्रचण्ड र कांग्रेस बीच बढेको मनमुटाव अनि सहकारी प्रकरणले सताएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश अहिले पनि आर्थिक रूपमा जर्जर नै छ। उत्पादनमा होइन, घर जग्गामा गएर सहकारीदेखि बैंकसम्मको पैसा फसेको छ। उच्च शिक्षा अनि बाध्यताको रोजगारीले परदेशिनीहरूसँगै देशको ठुलो धनराशि विदेशिँदैछ। देश नै ऋणमा चल्दै गर्दा 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर, 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारीलाई राज्य कोषबाट तलब भत्ता दिनुपर्ने बाध्यता छ। सयौं सांसद र सयौं मन्त्री के का लागि भनेर प्रश्न उठ्दै गर्दा प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका नेताहरू देश र जनताको पक्षमा भन्दा सत्ता स्वार्थको झगडामा तछाड मछाड गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सत्तारूढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेससँगको दूरी बढाउँदै लगेको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कंग्रेसमाथि आक्रोश पोखेका छन्। संसद बन्द गर्ने र खुलाउने सवालमा एमाले र कंग्रेसको बीचमा प्रतिष्ठाको लडाईँ थियो, जसका कारण एमाले र कांग्रेसको बीचमा राजनीतिक दूरी बढ्दै गएको छ। सहकारी ठगी प्रकरणले कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको दूरी पनि बढेको छ। कांग्रेसमाथि केही लचिलो देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि अब कांग्रेसमाथि आक्रोशित बनेका छन्। सोमबार प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा कांग्रेसले संसदमा नाराबाजी गरेको थियो। त्यसपछि आक्रोशित बनेका दाहालले विपक्षी दल नेपाली कांग्रेसले गलत गरेको टिप्पणी गरेका हुन्। उनले कंग्रेसले नाराबाजी गरेपछि यो गतिविधि कांग्रेसलाई निकै नै महँगो पर्ने चेतावनी दिएका छन्।
तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु।
प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा कांग्रेसले अब कस्तो मूल्य चुकाउनु पर्छ भनेर सञ्चारकर्मीले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। जवाफमा दाहालले अब आउने चुनावमा थाहा पाइने बताए।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नुभएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
यता नेपाली कांग्रेसले पनि प्रधानमन्त्री दाहाललाई जवाब फर्काएको छ। प्रधानमन्त्रीलाई जवाब फर्काउँदै संसदीय दलको बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कांग्रेसलाई नधम्क्याउन आग्रह गरे। लेखकले जंगलमा रहेको तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा कांग्रेसले ल्याएको भन्दै प्रधानमन्त्री दाहाललाई स्मरण समेत गराए।
सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली कांग्रेसलाई धेरै सहयोग गरेको छु। आज नेपाली कांग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ भोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने कांग्रेस हो कि को हो?
कांग्रेसले संसदमा गरिरहेको अवरोधका कारण नीति तथा कार्यक्रममाथिको छलफल समेत प्रभावित भएका बेला प्रधानमन्त्री दाहालको रिसले बजेट पेश गर्न समेत समस्या पर्न सक्ने आकलन सुरु भएको छ। कांग्रेसको निरन्तरको अवरोध अनि सत्तारूढ दलभित्रको सबैभन्दा ठूलो दल नेकपा एमालेको निरन्तरको प्लानमा रहेका प्रधानमन्त्री दाहाल आफै भने संकटमा पर्न थालेको चर्चा समेत सुरु भएको छ।
विगतका नेताहरू फोहोरी राजनीतिमा चुर्लुम्म डुबेर भ्रष्टाचार अनि अनियमितताका नायक बनेका थिए, बनेका छन्। पुराना बदमासहरूलाई तह लगाउने भन्दै राजनीतिमा होमिएका नयाँहरू समेत यति बेला सत्ता स्वार्थमा खप्पिस बन्दैछन्। गरिब निमुखाको चुलो बाल्न नै धौधौ बन्ने अवस्थामा झाँगिएको सत्ता जोगाउने अनि गिराउने फोहोरी राजनीतिबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। आज देश धान्न नै विदेशमा पसिना पोखिरहेका नेपालीहरूले पठाएको रेमिट्यान्सको भर पर्नु परिरहेको छ। हामी आत्मनिर्भर होइन, दिन प्रतिदिन परनिर्भर बन्दैछौँ। चरम राजनीतिले गाँजेको हाम्रो देशमा अझ पनि नेताहरू सत्ता बनाउने अनि गिराउने फोहोरी खेलमै मस्त व्यस्त छन्। सत्ताको फोहोरी खेललाई यति बेला हार जितको अन्तिम लडाइँ जस्तो विकृत बनाइँदैछ। नेताहरू यसकै जुवारीमा व्यस्त छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
यति बेला देशको राजनीति तीन ध्रुवमा विभाजित छ। एउटा धारको अर्थात् सत्ताधारीको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरिरहेका छन्। दोस्रो धार अर्थात् प्रतिपक्षी भूमिकामा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू छन्। तेस्रो धारका रूपमा अर्थात् अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाउँदै राप्रपाले राजा र हिन्दू राष्ट्र सहितको व्यवस्थाको आवाज उठाइरहेको छ। सदनदेखि सडकसम्मै राप्रपाले आफ्नो एजेन्डा स्थापित गराउन दबाब बढाइरहेको छ। राजनीतिक कोर्स फेरिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यतिबेला चौतर्फी घेराबन्दी बेहोरिरहेका छन्। रवि र उनी मुछिएको सहकारी घोटाला काण्डलाई उचालेर अहिले प्रतिपक्षी दल कांग्रेसले एक सूत्रीय एजेन्डा नै बनाएर प्रहार गरिरहेको छ। विवादित व्यवसायी सहकारी ठगीका मतियार जीवी राईसँगको सहकार्यमा विगतमा खोलिएको ग्यालेक्सी 4K टेलिभिजनका कारण र यहाँको साझेदारीका कारण रवि सबैभन्दा बढी विवादको भुमरीमा फँसेका छन्। विगतको आफ्नै कर्मले पश्चाताप गर्नुपर्ने अवस्थामा आइपुगेका रवि अहिले चौतर्फी घेराबन्दीमा पारेर आफ्नै पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ भन्दै गुनासो गर्नुपर्ने अवस्थामा आइपुगेका छन्। रासोपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने तागत कसैसँग नरहेको दावी गरेका रासोपा सभापति लामिछानेले गर्दै आए पनि सहकारी प्रकरणले रन्थिने अवस्थामा पुर्याएको छ। रासोपा सभापति रविसहित नेताहरू कंग्रेसले अनावश्यक राजनीति गरेको तथ्य प्रमाण भन्दा पनि पत्रिकाको हेडलाइन हेरेर सत्ता स्वार्थको खेती गरेको आरोप लगाइरहेका छन्।
प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई, यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ, तथ्यहरूमा हामी छलफल गरौँ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ, भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय। अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला।
सदन अवरुद्ध गर्दै गर्दाखेरि उहाँहरूले नाराबाजी गर्दै गर्दाखेरि सहकारीको छानबिन समिति गठन गर्ने माग गरिरहनु भएको छ। अब हामीलाई थाहा छैन यो प्रश्नको जवाफ कसरी दिने हो, किनकि हाम्रो सभापतिज्यूले हिजो रोस्टमबाटै एउटा सांसदको लागि सबैभन्दा आधिकारिक, सबैभन्दा धेरै आधिकारिक ठाउँ जहाँबाट आफ्नो जवाफ दिने र प्रश्न सोध्ने भनेकै रोस्टम हो, त्यहाँबाट बोलेर उहाँले भनिसक्नुभयो कि तपाईँहरू आफ्नै तरिकाले टिओआर बनाउनुहोस्, आफ्नै तरिकाले समिति बनाउनुहोस् भनेर भनिसक्नुभयो। तर हिजो साँझसम्म टिओआरको कुरा नमिलेको कारण चाहिँ के थियो भने हामीले व्यक्ति केन्द्रित, व्यक्तिको नाम उल्लेख गरेर नभन्नुहोस् भनेर भनेको थिएँ। उहाँहरूले मानिरहनु भएको थिएन, उहाँहरू नाम उल्लेख गर्न चाहिरहनु भएको थियो र उहाँहरूले होइन यस्तो त धेरै पटक भएको छ, धेरै पटक भएको छ भनेर भन्नुभयो, तर झुटो बोल्नु हुँदो रहेछ उहाँहरू। समिति हो धेरैचोटि बनेको छ, तर हामीले यो हेर्नुहोस् यति लामो समिति अहिलेसम्म कतिवटा कुन कुन मितिमा बनेको छ भनेर तपाईँहरूलाई चाहिन्छ भने म अहिले उपलब्ध गराउँला यो डिजिटल कपी। अहिलेसम्म बनेको नेपालको संसदीय छानबिन समितिमा कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन रहेछ। उहाँहरूले हामीलाई ठगिरहनु भएको रहेछ कि यस्तो हुन्छ भनेर।
सिङ्गो सरकार अनि सत्ताधारी दलहरू रविलाई सहकारी काण्डबाट चोख्याउने खेलमा लागेका छन्। सरकारको तर्फबाट अनुसन्धानबारेको वस्तुस्थिति सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै रासोपा सभापति एवं उपप्रधान एवं गृहमन्त्री रविमाथि लागेको सहकारी घोटालाको आरोपमाथि छानबिन आवश्यक नहुने बताइसकेका छन्। यता विवादमा मुछिएका रवि नै 3 दशकसम्म देश सक्ने कांग्रेसले माग्दैमा राजीनामा दिनुपर्ने अवस्था नभएको, आफूलाई विवादित बनाइएको घोटालामा संलग्न नभएको दावी गरिरहेका छन्। रासोपा सभापति रवि मात्रै नभएर उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी अनि गृहमन्त्री रवि पत्नी निकिताको नाम समेत सहकारी घोटालामा मुछिएको छ। बचतकर्ताको पैसा हिनामिना गरेर सहकारी डुब्दै गर्दा यही सहकारी काण्डले रासोपाको राजनीतिक भविष्यमा प्रश्न उब्जाइरहेको छ। उजुरी लिएर अनुसन्धान गर्नुपर्ने निकाय नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले समेत रविमाथिको सहकारी घोटालाको प्रश्न प्रमाण र तथ्यमा आधारित नभएको भन्दै प्रश्न उठे जस्तो अवस्था नभएको बताइसकेका छन्। यता नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रविमाथिको सहकारी घोटालाको उजुरी र उठेको प्रश्नमाथि संसदीय छानबिन समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गरिरहेको छ। पेलेर सदन अघि बढाउने सभामुख देवराज घिमिरेको कदम र सदनमा देखिएको मुठभेडको अवस्थाले विपक्षी दलको मोर्चाबन्दीलाई झनै कसिलो बनाएको छ। हुन त सांसद ढाका कुमार श्रेष्ठलाई आरोप लाग्नासाथ 72 घण्टाभित्र हटाएको विगतको पार्टी नजिरले स्वयं रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रविलाई पिरोलेको छ। संसदलाई आरोप मात्रै लाग्दा उसको पद बर्खास्त गर्नुपर्ने अनि रासोपा सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन हुनै नहुने यो कस्तो परिपाटी भन्दै प्रश्न उठाइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले रवि लामिछाने संलग्न गोरखा मिडिया ग्रुप र त्यसमा लगानी भएको रकम निकालिएका सहकारीको बारेमा संसदीय छानबिन आवश्यक भएको भन्दै त्यसबाहेक अरूमा सहमति हुन नसक्ने अडानमा अडिग छ। संसदीय छानबिन समितिले टीओआर माथि छलफल गरिरहँदा कंग्रेससँगै विपक्षी दलको अडान यथावत नै छ।
लाखौँ नेपाली नागरिकको अरबौँ रुपियाँ जुन सहकारीमा बचत गरिएको थियो त्यसको अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषय र त्यसमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी स्वयं संलग्न रहेको विषयमा एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितता हुन सकोस् भन्नका लागि हामीले संसदीय छानबिन समितिको माग गरेका थियौँ सबै विपक्षीहरूले। तर पछिल्लो समयमा के देखिएको छ भन्दा सत्तापक्ष, सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन, गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ। आजको बैठकले हामीले त्यो ठहर गरेका छौँ।
अहिलेको सरकार, अहिलेको सत्तापक्ष सहकारीका केही ठगहरूलाई जोगाउनका लागि संसदीय मूल्य, मान्यता, परम्परा र लोकतान्त्रिक मर्मलाई पनि कमजोर गर्नका लागि उद्धत भएको छ।
एकजना अमुक गृहमन्त्रीको कुरा होइन। आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीवी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। वाइट बडी, 4G, Giribandhu, त्यसपछि आइसकेपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ।
गफमा यतिबेला प्रधानमन्त्री, मन्त्रीदेखि सबै दलका नेताहरू सुशासन र इमानदारिताको बखान गरिरहेका छन्, तर व्यवहारमा आफू जतिसुकै विवादित भए पनि बच्ने प्रयासमा छन्। नजिककालाई जोगाउन दौडधुप गरिरहेका छन्। अनि देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी सुखी बनाउन राष्ट्रवादी देशभक्तहरू एकजुट हुनुपर्ने बताउँदैछन्। अरूको हातमा सत्ता हुँदा बर्बादीको बखान गर्नेहरू अब सब ठिकठाक हुने देशले निकास पाउने भन्दै जनता झुक्क्याउने भ्रमको राजनीति गरिरहेका छन्। सत्तामा आफू हुँदा सब ठिकठाक, बाहिरिनु पर्दा बर्बाद देखेर सत्ताकै लागि भाडभैलो गर्ने परिपाटी झाँगिएको भन्दै स्वयं नेताहरू नै चिन्ता गरिरहेका छन्।
नागरिकहरूमा आशा सञ्चार गर्न हाम्रो देश हामीले बनाउन सक्छौँ, हामीले हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने त्यो विश्वास विस्तारित गर्न सरकार सफल भएको छ। यस्तो अवस्थामा मुलुकलाई स्थिरताका साथमा, स्थायित्वको साथमा अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता थियो। तर सभामुख महोदय, यसबिचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने, कुनै ट्रान्सपरेन्ट ढङ्गले होइन, पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। तर सभामुख महोदय, त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो, कुनै लुकेको कुरा छैन। सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यातिए र वास्तवमा सरकार परिवर्तन, यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन्। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन सभामुख महोदय।
चाहे प्रधानमन्त्री प्रचण्ड हुन् वा सत्ताका माहिर खेलाडी एमाले अध्यक्ष ओली अनि कंग्रेस सभापति देउबा, खरो वक्ता कांग्रेस महामन्त्री गगन थापा, अहिले भागबण्डा नमिल्दा बिच्किएका एकीकृत समाजवादीका माधव कुमार अनि गृह तथा उपप्रधानमन्त्री समेत रहेका रासोपा सभापति रवि, जो कोहीमाथि प्रश्न उठे पनि छानबिनको लागि तयार भएर इमानदारिता प्रकट गर्नुपर्छ। आफूमाथि उठेका विवाद र प्रश्नको सामना गर्न नसक्ने, छानबिनको दायरामा आउनै नचाहनेले सुशासन र भ्रष्टाचारी तह लगाउने गफ गर्नु जनता झुक्क्याउने भ्रमको राजनीति मात्रै हुनेछ। राजनीति सत्तादेखि सत्तासम्मको स्वार्थ सिद्धको खेती मात्रै होइन, देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउने अभियान बन्नुपर्छ।
विगतमा गरिबी र अन्योलता बढाएर अभाव दबावमा राजनीति गरिन्थ्यो। अहिले पनि नेताहरूले यही अभ्यास गर्न खोजिरहेका छन्, गर्दैछन्। भुइँ मान्छेका गुनासा अनि माग र मुद्दा छाडेर देश र जनताका लागि भन्दै सत्ता स्वार्थमा कहिलेसम्म नेताहरूले लुटुपुटु गर्ने?
अब बिचौलिया र तस्करको सहयोगी बन्ने नभई हुँदा खाने र गरी खानेहरूको समस्या अभावको अवस्था बदल्न नेताहरू इमान्दार बन्ने कि? आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।